हेलो, वज्र ब्लगमा सबैलाई नमस्कार, टासी देलेक, कुजुजाङपो फ्याफुल्ला है। अनि सागा दावा भोलिको लागि एडभान्समै तपाईँहरूलाई टासी देलेक है भन्दै, अनि आज म तपाईँलाई छोलोङ टुसुमको थाङ्का बनाएको 10 दिन जस्तो भएको थियो, त्यसको रहेको तपाईँलाई म देखाउँदैछु। होपामे, चेरेजी अनि छाना दोर्जीको काम गरेको देखाउँदैछु, हेर्दै जानुहोला। अनि अब म तपाईँलाई फेस कोर्दै गरेको देखाउँदैछु। फेसमा पहिला पेन्सिलले मजाले मिलाएर कोर्नुपर्छ है। त्यसको बादमा त्यहाँदेखि तपाईँले सबै पेन्सिलले मजाले मिलाएर कोरेर त्यहाँदेखि चाहिँ तपाईँले चाहिँ यता बाङ्गो उता बाङ्गो टेढो सेढो सबै हेरेर टक्क मेजरमेन्टहरू गरेर हिसाब निकालेर मजाले पेन्सिलले कोरेर चाहिँ तपाईँले त्यहाँदेखि चाहिँ त्यसलाई माथिबाट चाहिँ ड्र गर्नु सकिन्छ है। अनि पेन्सिल रबरले मेटाउँदै गर्दै गर्नु पर्यो है। अनि त्यसो त्यहाँदेखि त्यसको बादमा चाहिँ तपाईँले कलर लाउनु सकिन्छ है। अनि पेन्सिल कोरेको छ भने चाहिँ सिधा बाङ्गो देखिन्छ है। अघि अब पेन्सिलले कोरेकै माथि चाहिँ त्यहाँदेखि चाहिँ कलर, ब्राउन कलरले चाहिँ तपाईँले है, अनि त्यहाँदेखि बाहिरबाट चाहिँ स्केच तान्नु पऱ्यो त्यहाँदेखि चाहिँ है। कलर अघिको जुन चाहिँ तपाईँले पेन्सिल कोर्नु भएको थियो, देख्नु भएको थियो होइन, अब त्यसलाई चाहिँ हामीले माथिबाट चाहिँ ब्राउन कलरले यसरी माथिबाट कोर्दै कोर्दै ल्याउँछ है। अनि पहिला चाहिँ पेन्सिलले कोर्नु पऱ्यो, हेर्दै जानु होला।
अब आँखाको दाना बनाउँदैछु मैले है। आँखाको दाना बिचमा पहिला कालो लगाउनुपर्छ है। कालो लगाइसकेपछि चाहिँ त्यहाँदेखि तपाईँले आँखाको पहिल्यै साइजहरू मजाले मिलाउनुपर्छ, यता र उता बाङ्गो टेढोहरू कुन चाहिँ छ के छैन सबै है। हामीले अहिले जति पनि गर्दैछौँ त्यसमा तपाईँले बाङ्गो टेढो अलि देखिन्छ होला, त्यो चाहिँ हामीले फेरि बादमा मिलाउँछ, किनभने अहिले तपाईँले त्यो टुक्रा टुक्रा कामहरू गरेको देखाउँदैन हामीले है। अनि त्यसले गर्दा तपाईँले हेर्दै जानुहोस् है, आँखा कसरी निकाल्छ। पहिला चाहिँ कालो, त्यहाँदेखि चाहिँ निलोले, भित्रको निलो, त्यहाँदेखि माथि परेलामा निलो लगाउँदै त्यसरी गर्दै जान्छ, हेर्दै जानु होला। त्यहाँदेखि बाहिरबाट फेरि आँखामा कालोले सेडिङ गर्छ हो, आँखाको दानामा। अब त्यति मात्रै हुँदैन, धेरैवटा बाङ्गो टेढो हेर्दै हेर्दै जानुहोस् त्यहाँदेखि है, कस्तो हुँदै जाँदैछ। ओ भन्दै तपाईँको है, अन्त आज कम्प्लिट भयो यो काम है। यो तपाईँलाई मैले सर्टमा देखाएको तपाईँलाई है। हामीले यो 7 दिनको काम, 7 दिनको काममा तपाईँलाई मैले अब सर्टकटमा देखाएको है। लामो देख्यो भने युट्युबमा कुनै पनि हेर्दैन, त्यसले सर्टकटमा देखाएर तपाईँलाई स्केच मात्रै गर्नु 2 दिन लाग्यो है। अनि मैले रङ लाउनु, लुगा तन्काउनु 5-6 दिन, कतै 7, 8, 9, 10 दिन जस्तो लागेछ। र अब हाम्रो कम्प्लिट भयो है। अनि त्यसको बर्डरहरू पनि सिलाउँछु। अस्ति तपाईँलाई मैले एउटा थाङ्काको बर्डर सिलाएको देखाउँछु भन्दै थिएँ नि, यसको अगाडिको, त्यो पनि म तपाईँलाई यहाँ देखाउँदैछु हो, तपाईँले हेर्दै जानुहोला। अनि केटाहरू अनलाइनबाट सिक्ने इच्छा छ र त्यो इन्ट्रेस्टेड छ भने मसँग कमेन्टमा बस्नुहोला है, म तपाईँलाई केही आइडिया दिन सक्छु, कमेन्टमा बोल्नुहोला। ओके। हो, अस्ति तपाईँलाई मैले जुन थाङ्काको बाहिरको बर्डर पनि सिलाएको देखाउँछु भनेको थिएँ है, त्यो अर्को यसको अगाडिको थाङ्का, र त्यो आज म तपाईँलाई देखाउन गइरहेको छु है। यो चाहिँ अब सिलाइसकेर ल्याएको छ है। र तपाईँलाई म अब यसलाई खोल्दै देखाउँछु तपाईँलाई है, कस्तो पारा खोल्नुपर्ने है। यसरी खोलिन्छ है, खोल्दै खोल्दै माथि अब तपाईँलाई म देखाउँछु। अनि थाङ्का चाहिँ यस्तो हुन्छ सिलाइसकेपछि है। अस्ति तपाईँलाई यसको अगाडिको थाङ्का थियो नि, त्यही हो। र भन्दै तपाईँलाई है, अनि यी यसरी सिलाउँछ बुट्टालाई, त्यहाँनिर राम्रो देख्छ है। अनि तपाईँहरूले चाहिँ यसलाई अनि प्लास्टिकभित्र हालेर राख्दा पनि हुन्छ है। अनि कस्तो हुन्छ जोगाउनु लागि। ओके। हो, आजको ब्लग तपाईँलाई कस्तो लाग्यो है, जहाँसम्म लाग्यो तपाईँलाई मन पर्यो होला है भन्दै आजको ब्लग यहीँ समाप्त गर्दैछु। भोलि फेरि भेटौँ सागा दावामा है। सागा दावाको बुद्ध पूर्णिमाको एकदम ब्लगहरू ल्याएर आउनेछु भोलि है भन्दै तपाईँहरूसँग बिदा लिँदैछु। अनि नयाँ फर्स्ट टाइम आज हेर्नेहरूले चाहिँ सब्सक्राइब एक खेप मात्रै गर्नुहोला, त्यसको बादमा पर्दैन है सब्सक्राइब। अनि अरूहरूले चाहिँ लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला है। अनि के के भइरहेको छ, के के भएको छैन भन्दै है आजको ब्लग यहीँ समाप्त गर्दैछु। ओके।